Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door and Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, 72 साल वैशाखमा भएको विनाशकारी भूकम्पले पुर्याएको क्षति सम्झने हो भने आज पनि पीडितहरूको पीडा जस्ताको तस्तै छ। पीडितलाई राहत दिने नाममा तीन तीनवटा सरकार फेरियो, तर राहत सिंहदरबारबाट बाहिर आउन सकेन। दाताहरूले पीडितलाई राहत दिँदै पुनर्निर्माण गर्ने सरकारी प्रस्तावमा सघाउने भन्दै सहयोगको प्रतिबद्धता जनाए, तर हालको सरकारी कार्यशैलीका कारण दाताहरू अन्योलमा परेका छन्। पुनर्निर्माण प्राधिकरणमा दलका नेताहरूको तेस्रो नेत्र पर्दा दाताहरू निराश भएका छन् भने राज्यले 15 दिनभित्र दिने भनेको पहिलो किस्ता राजधानीकै भूकम्प पीडितले पाउन सकेका छैनन्। सरकार गठन गर्दै गर्दा बनाएका योजनाले हावा खानुका कारणहरू के के होला, जसले पुनर्निर्माणको कामलाई गति दिन सकेन? प्राधिकरण राजनैतिक भर्ती केन्द्र बनाउनका लागि जन्माइएको हो या पीडितलाई राहत दिन? प्रचण्ड नेतृत्वको सरकारले जनतालाई जवाफ दिनुपर्ने बेला आएको छ। आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ पुनर्निर्माणमा राज्यको उदासीनताका कारण भूकम्प पीडितले पाएको यातनाको। दर्शकहरू, 72 साल वैशाख 12 गतेको गोर्खा भूकम्पले 5 लाख बराबरको भौतिक क्षति भयो भने मानवीय क्षति मूल्याङ्कन गर्नै नसक्ने गरी भोग्नु पर्यो। जुन पीडाको दिनले 2 वर्ष पार गर्नै लाग्दा पनि भूकम्प पीडितहरू राज्यको विभिन्न बहानाको शिकार भइरहेका छन् भन्ने प्रमाण हामी पेश गर्दैछौँ। राजधानीका भूकम्प पीडितहरू नै राज्यले दिने भनेको राहतबाट वञ्चित छन् भने उपत्यका बाहिरका जिल्लाको अवस्था कस्तो होला? सबैभन्दा पहिले हामी प्रस्तुत गर्छौँ उपत्यकावासीले भूकम्पपछि भोग्नु परेको पीडा।
विनाशकारी भूकम्प गएको 2 वर्ष पुग्न लागे पनि सरकारले 15 दिनभित्रै 2 लाख रुपैयाँ आवास निर्माणका लागि दिने घोषणा गरे पनि आजसम्म पीडितले पाउन सकेका छैनन्। सरकार परिवर्तन भएसँगै जनताको मन जित्न अनेक आकर्षण नीति र योजनाहरू सार्वजनिक गरे, तर पनि अहिलेसम्म पीडितहरूको अवस्था दयनीय नै छ। मुलुकभर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आवास निर्माणको काम सुरु गरेको भए पनि राजधानीमा अझै पनि केही काम सुरु भएको छैन। राजधानीको मुख्य नाकाको रूपमा रहेको पश्चिमी क्षेत्र चन्द्रागिरी नगरपालिकामा अझै पनि पीडितको अवस्था उस्तै छ। अहिले पनि टहरामै अस्थायी बसोबास गर्नुपर्दा पीडितहरू सरकारप्रति आक्रोशित छन्। दलहरूको कारण समस्या समाधान नभएको बताउँछन् चन्द्रागिरी 1 दहचोकका शङ्कर खड्का।
भूकम्प भूकम्प भनेर कराएको कराई गर्छन् नेताहरू पनि, सरकारको अवस्था पनि त्यही छ। तर हाम्रो जनताको नजरबाट हेर्दा काम चाहिँ भएको र त्यसको अनुगमन भएको, चाहे त्यसको चाहिँ टेक्निकल रूपमा भएको आजसम्म देखिएन।
भूकम्पबाट आफ्नो घर भत्किएपछि सरकारको भर पर्दा 1.5 वर्ष बिते पनि आवास बन्ने कुनै टुङ्गो नभएकाले जग्गा बेचेर घर बनाएको बताउँछन् सोही स्थानका भोलाचन्द्र बहादुर गिरी।
अब अहिले त मैले त घर यो बनाउनु सुरु गरेर के अरे जग्गा बिक्री धितो राखेँ, धितो राखेर अब आफ्नो घरको सुरक्षा त गर्नै पर्यो। बालबच्चाहरू एउटा छोराको घर बन्दैछ, अब एउटा छोराको घर पछि अर्को जग्गा बेचौँला, अब त्यसको पनि व्यवस्था मिलाउँला भन्ने विचार गरेको छु मैले।
सरकार जति परिवर्तन भए पनि प्रचार मात्रै गरेको तर भूकम्प पीडितलाई सुविधा हुने गरी पुनर्निर्माणमा गम्भीर नबनेको गिरीको आक्रोश छ।
एउटा नीति बनाउन नसक्ने सरकार जन्मिया आउँछ नेपालमा। नीति बनाएर के अरे कार्यान्वयन गऱ्यो भनेदेखि त कुन कुरो ठुलो छ अरे? एउटा गाविसमा के अरे दुई चारजना मान्छे भयो भनेदेखि उनीहरूले पचासौँजना मान्छेहरू रोजगार दिएर काम गर्न सक्छ? सक्दैन त। रोजगार पायो भने त विदेश जान नि परेन, यहीँ पाउँछ। सरकारले यसो हेरेर होइन पीडितहरूलाई त राहत दिनुपर्ने कुरा त यो गममा गममा लाएर दिए पो हुन्छ। अब 50,000 दिन्छु भन्छ, त्यही पनि पाएको छैन। अब कहिले त्यो 50,000 लिएर आयो? एउटा ज्यामीको 1500-1600 भन्छन्, अब 50,000 के हुन्छ र?
गिरी एउटा प्रतिनिधि पात्र मात्रै हुन्। राजधानीमा मात्रै 91,000 घर परिवार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सर्वेक्षणबाट लाभग्राही सूचीमा परेका छन्। उनीहरूले आवास पुनर्निर्माण सम्झौतामा हस्ताक्षर गरेको भए पनि पहिलो किस्ता बापतको रकम पाउन सकेका छैनन्।
सरकारको जुन पोलिसी छ त्यो पोलिसी एकपछि अर्को ढिलो भएको अवस्था देखिन्छ। हामीले जनताको नजरले हेर्दा आजसम्म पनि भूकम्पको एक इन्च पनि काम बढेको देखिँदैन। अझ दहचोक जस्तो ठाउँहरू छ, त्यो त्यस्तामा चाहिँ भीमढुङ्गाको कुना काप्चाहरू छन्। त्यसपछि ती कुराहरूमा पनि अब सरकारले चाहिँ नि ल यो सुगम हो, अब त्यहाँभन्दा अगाडि बढ्नुपर्छ, दुर्गममा पनि नजाने, अनि अब काठमाडौँलाई पनि एरियालाई पनि सुगम भनेर छाडिदिने। अब भूकम्प पीडित त सबै ठाउँमा छ नि, बराबर छ, कहीँ घर बनेको छैन, टहरैमा बसेको देखिन्छ। अब माटाका घरहरू पनि मर्मत गरेर जेनतेन उनीहरू गुजारण गरेको देखिन्छ। सबैसँग पैसै छ भन्ने त छैन नि।
सरकारले आवास निर्माणका लागि पहिलो चरणमा 11 प्रभावित जिल्ला, दोस्रोमा राजधानीका 3 जिल्ला र तेस्रो चरणमा भूकम्पबाट प्रभावित अन्य 17 जिल्लामा आवास निर्माण गर्ने योजना बनाएको छ। तर पनि राजधानी आवास निर्माणमा बत्ती मुनिको अँध्यारो बनेको छ।
सरकारले पनि भूकम्प पीडितलाई हेरिरहेको छैन। अब भूकम्प गएको दुई दुई वर्ष भइसक्यो। चिसो चिसो मौसम पनि करिब दुईटा दुईटा पार गरिसके, एउटा बर्खा मौसम पार गरिसके। अब यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ जनताको पिरमर्कालाई बुझेर राहतलाई चाहिँ चाँडैभन्दा चाँडै वितरण गर्नुपर्ने। जस्तो काठमाडौँ जस्तो ठाउँमा अब बत्ती मुनिको चाहिँ एउटा अँध्यारो जस्तै भइरहेछ। यहाँको जनताहरूको पिरमर्का चाहिँ बुझिदिने खासै कोही पनि देखिएन।
पीडितहरू 2 वर्षसम्म हिउँदको चिसो र बर्सातको गर्मी र झरीसँगै जीवन बिताउन बाध्य भएका छन्। तर पनि सरकारले अझैसम्म पीडितको समस्या समाधान गर्न ध्यान दिएको छैन। साना बालबालिका र वृद्ध वृद्धालाई चिसोका कारण झनै समस्या हुने गरेको छ। सरकार र राजनीतिक दलहरू यति बेला भूकम्प पीडितहरूमाथि फोहोरी राजनीति गरिरहेका छन्। सरकारै पछि नयाँ योजना सार्वजनिक भए पनि जनताका आवास निर्माणमा ठोस अनुभूति भने हुन सकेको छैन। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा एबिसी रिपोर्टर एमन पौड्याल, काठमाडौँ।
प्राकृतिक विपत्ति ढोल बजाएर आउँदैन भन्ने भनाई साना साना केटाकेटीहरूलाई पनि राम्ररी जानकारी छ भने राज्यले किन त्यस्ता विपत्तिबाट बच्ने उपायको खोजी गरेन? आफ्नो देशका नागरिकलाई सबै किसिमका विपत्तिबाट जोगाउने दायित्व पूरा गर्न राज्य किन चुकिरहेको छ? होइन भने किन राजधानीकै भूकम्प पीडितले घर बनाउन पाएनन्? राज्यले नियममाथि नियम मात्रै थप्दै जाने हो या बलियो घर बनाउने व्यवस्था गर्ने? के राज्यको दायित्व यही हो? होइन भने किन घर बनाउने विधि र विभिन्न निकाय मात्रै थोपरिरहेको छ भूकम्प पीडितमाथि? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी पुनर्निर्माणमा राज्यको उदासीनताका कारण भूकम्प पीडितले पाएको यातनाको विषयमा केन्द्रित छौँ।
पुनर्निर्माण अभियानको थालनी भूकम्प भएको 10 महिनापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई साक्षी राखेर गरे, तर एक वर्ष बितिसक्दा पनि बामे सर्न सकेको छैन। यही गतिमा पुनर्निर्माणको काम हुने हो भने सरकारले बनाएको 5 वर्षे कार्ययोजनाले हावा खानेछ। पुनर्निर्माण कार्यलाई प्रभावकारी बनाउन भन्दै सरकारले महानगरपालिका, सहरी विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालय लगायत आधा दर्जन निकायलाई जिम्मेवारी दिएको छ। तर ती निकाय बीच आन्तरिक समन्वय समेत हुन नसक्दा भूकम्प पीडितले राज्यबाट सहयोगको सट्टा यातना पाएको भन्न थालेका छन्।
सरकारले मुलुकको पुनर्निर्माण अभियानलाई सघाउ पुर्याउने भन्दै 2072 साल माघ 2 गते राष्ट्रिय भूकम्प दिवसको अवसरमा राष्ट्रपतिबाट पुनर्निर्माण अभियान सुरु गरेको एक वर्ष पुरा भयो। सरकारी स्तरबाट जनताका आवास निर्माणको उद्घाटनमा प्रधानमन्त्री र मन्त्रीसम्म पुगे, तर पनि जनताका आवास अहिलेसम्म बन्न सकेका छैनन्। केन्द्रीय तथ्याङ्क विभागले विभिन्न गैर सरकारी संस्थाहरूको सहयोगमा दशौं हजार इन्जिनियर र प्राविधिकहरू मार्फत सबै क्षेत्रको लगत सङ्कलन गर्यो। सबै लगतको प्रमाणित गरेपछि अहिले राजधानी बाहिरका 11 जिल्लामा पहिलो किस्ताको रकम पुगे पनि राजधानीमा भने काम अझै सुरु भएको छैन। राजधानीका विभिन्न नगरपालिका वडा कार्यालयहरूमा 2 महिना अघि नै लाभग्राहीसँग सम्झौता भए पनि अहिलेसम्म बैंक खाता खोल्ने काम नभएको चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 र 2 का वडा सचिव प्रदीप थापाको भनाइ छ।
सम्झौता भयो लगभग 727 जनाको, त्यो गरेर हामीले नगरपालिका पठायौँ। नगरले चाहिँ नि जीबी छ, त्यसपछि यो के अरे हाम्रो तथ्याङ्क विभाग तथ्याङ्कमा पठाएर त्यहाँबाट फ्लो भएर आउँदैछ खाता गर्नुको लागि, सूचना गर्नलाई हामीले आउँदै पठाउँदैछन् उनीहरूले। छिटो चाहियो, घर बनाउनु पर्यो, हामीलाई एकदम उ भयो, कहाँ खाता खोल्ने के गर्ने भने दिनदिनै फोन आउने, यहाँ आएर नि अब अहिले नै आउनुभयो, आएर भनिरहेछन् हामीलाई। सरकारकै प्राधिकरणकै ढिलासुस्ती नै अब जस्तो लाग्छ। यहाँबाट फ्लो गरेर हामीले पठाइदिइसकेको छ सबै सम्झौता पत्रहरू, तर उतैबाटै नभए।
चन्द्रागिरी नगरपालिकाका 23 वडामा 4117 जना लाभग्राही सूचीको छनौटमा परेका छन्। अहिलेसम्म 2746 घरधुरीका लागि पहिलो किस्ता बापतको 50,000 रकम निकासा भएको छ। 13 करोड 72 लाख 50 हजार रुपैयाँ निकासा भएको छ। तर पनि अहिलेसम्म वास्तविक पीडितसम्म 1 रुपैयाँ पनि पुगेको छैन। यता नगरपालिकाका कार्यकारी प्रमुख कृष्ण प्रसाद जैसी भने काम हुँदै गरेको दावी गर्छन्। केही वडाहरूका लाभग्राहीको नाम गल्ती भएकाले काम अघि बढ्न नसकेको उनको भनाइ छ। कार्यकारी प्रमुख जैसीले माथिल्ला निकायहरूसँग सहकार्य गरिरहेको र रकम आएपछि पीडितलाई वितरण गरिने बताउँछन्।
आवास निर्माण सम्बन्धी हाम्रो सबैसँग सम्झौता भएर बैंकमा चाहिँ अब रकम गइसकेको अवस्था छ र अब 3वटा वडा बाँकी छ र जहाँ जहाँ गयो अब उहाँहरू चाहिँ आफ्नो यो विभिन्न हाम्रो 17वटा मोडालिटीमा पुनर्निर्माणले पास गरेको भित्र आएर उहाँहरूले र कोही कसैले चाहिँ त्योभन्दा बेग्लैमा पनि अब भर्खर आउन सुरु भएको छ र हामीले पनि यो प्राविधिकहरू वडा वडामा खटाइरहेका छौँ र अब यो काम सुरु हुँदैछ।
यता 8 महिनादेखि पुनर्निर्माणको जिम्मेवारी पाएको सहरी विकास मन्त्रालयले राजधानी सहितका सबै प्रभावित क्षेत्रमा इन्जिनियरहरूको टोली भर्ना गरेको छ। चन्द्रागिरी नगरपालिकामा खटिएका 4 जना इन्जिनियर र प्राविधिक टोलीले आन्तरिक तयारी सुरु गरे पनि अहिलेसम्म घर निर्माणका लागि चाहिने आवश्यक फारमहरू नभएकाले काम अघि बढाउन नसकेको दुःख व्यक्त गर्छिन् इन्जिनियर चेरिना आवाले।
प्रोसेस चाहिँ नगरपालिकाबाट पनि ढिला भइरहेछ, किनकि फर्म सोम आइपुगेको छैन होइन। अब नक्सा नै कस्तो बनाउने के गर्ने भन्ने एउटा सिस्टमै बसेको छैन। त्यही भएर चाहिँ भूकम्प पीडितले अब राहत लिएर घर बनाइहाल्ने भन्ने चाहिँ प्रोसेस अगाडि गएको छैन। तर उसले चाह्यो नक्सा पास गर्न पहिला नगरपालिकाकै प्रोसेसमा पास गर्ने र त्यो अनुसार बनाउने भन्ने क्रम चाहिँ रोकेको छैन, त्यो गर्न सकिन्छ। तर त्यसको लागि पनि हामीले चाहिँ अहिले त्यो नक्सा चाहिँ एकचोटि हाम्रोमा आओस् पहिला, भूकम्प प्रतिरोधी छ भनेर ओके गरेपछि बल्ल पास होस् भन्ने प्रपोजल चाहिँ हामीले राखेका छौँ। हाम्रो राज्यकै कमजोरी भनौँ न, यत्रो इन्जिनियर लिए फोकटमा तलब खुवायो, देशको कति पैसा खर्च भयो होइन। हामी आयौँ कति महिना त हामी त्यतिकै नै बस्यौँ, अब चाहिँ बल्ल बल्ल काम सुरु भयो भनौँ। अहिले चाहिँ हामीले चेक गर्ने, लिस्टहरू ट्याली गर्ने, वडामा चिठी पठाउने, वडासँग कुरा गर्ने यताउता छ धेरै होइन। त्यो पहिलाको 4-5 महिना चाहिँ लसै हो होइन। गभर्मेन्टले चाहिँ सोच्नुपर्ने हो यसको विषयमा।
उनी आफूहरू सम्बन्धित क्षेत्रमा कामका लागि खटिएको भए पनि सरकारी कमजोरीका कारण काम विहीन हुनु परेको गुनासो छ। अहिले लाभग्राहीको छनौट गरी उनीहरूले निर्माण गर्न सुरु गरेको घरका बारेमा जानकारी लिन थालेको उनी बताउँछिन्। अर्कोतिर सहरी विकास मन्त्रालयले राजधानीका लागि तयार पारेको आवास नमुना घरहरू समयमै नआएकाले अन्यलता छाएको छ।
घर अगाडि नबढ्नुमा एउटा मुख्य कारण हामीले देखेको चाहिँ जुन काठमाडौँ भ्यालीलाई भनेर 15वटा जुन मोडल भनिरहेको छ त्यो मोडल अहिलेसम्म आइपुगेको छैन। अहिले 17वटा मोडल छ, प्रायले आउँछन् हेर्छन् काठमाडौँलाई यो हुँदैन भनेर फर्केर जाने, कोही कोही यो मोडल हेर्न खोज्छन् होइन, होइन भने चाहिँ अब अर्को मोडल आएपछि बल्ल हामी आउँछौँ भनेर फर्किने क्रम छ भनौँ न।
राजधानीका 3 जिल्लामा मात्रै 91,000 लाभग्राही छन्, तर पनि सरकार उनीहरूको आवास निर्माणमा गम्भीर बनेको छैन। आवास निर्माणमा प्राधिकरण मात्र नभई यसको कार्यान्वयन गर्ने मुख्य मन्त्रालयहरू सहरी विकास मन्त्रालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, शिक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय छन्। जनताको आवास निर्माणका लागि व्यक्तिको पहिचान प्राधिकरणले गर्नुपर्ने, नक्साको डिजाइन सहरी विकास मन्त्रालय, इन्जिनियरहरू केन्द्रीय तथ्याङ्क विभाग, रकम निकासा अर्थ मन्त्रालय हुँदै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत जिल्ला विकास समिति हुँदै स्थानीय नगरपालिका र गाविस मार्फत कार्यान्वयन हुन निकै पट्यार लाग्दो पद्धति छ। सेवामुखी भन्दा पनि प्रक्रियामुखी व्यवस्थापनकै कारण समस्या जहाँको तहीँ भएको पुनर्निर्माणमै संलग्न भएकाहरूको ठम्मी छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथमा एबीसी रिपोर्टर एमन पौड्याल, चन्द्रागिरी नगरपालिका, काठमाडौँ।
दर्शकहरू, विश्व समुदायको सहयोगमा राष्ट्रको पुनर्निर्माण गर्ने भन्दै पुनर्निर्माण प्राधिकरणको गठन गरेको सरकारले प्राधिकरणलाई निकम्मा मात्रै बनाउँदा पीडितले राज्यबाट राहत भन्दा पनि यातना पाएको महसुस गर्न थालेका छन्। प्राधिकरणमा भएको पैसामा नेताहरूको गिद्धे नजर पर्दा प्राधिकरण राजनैतिक भर्ती केन्द्र मात्रै बनिरह्यो। होइन भने किन प्राधिकरणमा प्रमुख कार्यकारी नियुक्त गर्न दलका नेताहरू लडाइँ गरिरहन्छन् त? देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी पुनर्निर्माणमा राज्यको उदासीनताका कारण भूकम्प पीडितले भोग्नु परेको यातनाको विषयमा केन्द्रित छौँ। भूकम्प भएको समयमा तत्काल पुनर्निर्माण अगाडि बढाउन भन्दै गोविन्द पोखरेललाई प्रमुखमा नियुक्त गर्यो, तर प्राधिकरण सञ्चालन सम्बन्धी विधेयक पास हुन नदिँदा उनलाई निकम्मा बनाइयो। पछिल्लो सरकारले पुनर्निर्माणमा पोखरेलको विकल्प नभएको भन्दै फेरि उनैलाई प्रमुख बनाएको छ। प्राधिकरणमा दोस्रो पटक कार्यकारी प्रमुख भएका पोखरेलको योजना के छ र कहिले पाउँछन् भूकम्प पीडितले राहत? पोखरेलको भनाइ देखाउँछौँ अब।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम भनेको आफ्नो क्षेत्रभित्र पर्ने आवासहरूको छिटोभन्दा छिटो काम सम्पन्न गरी पीडितहरूलाई स्थायी छानामुनि ल्याउने काम हो। तर प्राधिकरणमा कामभन्दा पनि राजनीति हाबी भएको प्रष्ट देखिन्छ। प्राधिकरण गठन गर्दै गर्दा हालका प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्द पोखरेल थिए। सो समयमा प्राधिकरण सम्बन्धी विधेयक नै संसदमा पेश हुन नदिई समय बिताइयो। अप्ठ्यारो राजनैतिक गोलचक्कर पार गर्दै केपी ओली नेतृत्वको सरकारले प्राधिकरणका कार्यकारी प्रमुखमा सुशील ज्ञवालीलाई नियुक्त गर्यो। अहिले पुनः सरकार परिवर्तनसँगै पोखरेललाई प्रमुखमा नियुक्त गरियो। प्राधिकरणमा राजनीतिले जरो गाडे पनि जनताका आवास निर्माण गर्ने काममा भने माखो पनि मरेको छैन।
प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलले सम्पूर्ण प्रक्रिया पूरा गरी सबै लाभग्राहीले आवास निर्माण गर्न सक्ने बताएका छन्। अब बर्सात सुरु हुनुभन्दा पहिला नै सबै प्रभावितहरू छानामुनि आउने उनको तर्क छ।
अब अहिले सर्वेको काम सबैमा ठुलो भयो र अहिले पहिलो किस्ता अब धेरैले पाउनुभएको छ, नपाएको ठाउँमा पनि रकमहरू हामीले प्रशस्त पुर्याइदिँदैछौँ जिल्ला जिल्लामा। र गुनासाहरू 2,04,000 थिए, त्यसमा करिब करिब 1 लाख जतिको गुनासाको सम्बोधन भएको छ, बाँकी 1 लाखको गुनासा सम्बोधन हुने प्रक्रियामा छ। र अब हामीले अहिले हाम्रो फोकस भनेको व्यापक रूपमा तालिम दिएर मान्छेहरूलाई, किनभने अब बन्ने घरहरू भूकम्प प्रतिरोधक हुनुपर्छ, फेरि दोस्रो पुस्ता क्लेम गर्नलाई पनि भूकम्प प्रतिरोधक घर बनाएको हुनुपर्छ, जग बनाएको हुनुपर्छ। यदि मान्छेसँग गाउँमा दक्ष जनशक्ति छैनन् भने तिनले त्यो बनाउन सक्दैनन् र न दोस्रो किस्ता पाउँछन् न बन्ने घर भूकम्प प्रतिरोधक हुन्छ। हामी चाहिँ हाम्रो भविष्य नराम्रो हुन्छ। त्यस कारणले अहिले प्राधिकरणको फोकस भनेको अन्य कुरा पनि हामी गरिराखेका छौँ पूर्वाधारहरूमा पनि, तर मासिव रूपमा गाउँमा प्राविधिक जनशक्तिहरू उपलब्ध गराउने, प्रक्रिया पुर्याएर दोस्रो किस्ता माग्न आउनेलाई दोस्रो किस्ता प्राप्त गर्न सक्ने माहौल सिर्जना गर्ने त्यतातिर लागेको छ।
जस्तै काठमाडौँको हकमा आवास निर्माण चाहिँ कार्यक्रम कहिलेबाट सुरु हुन्छ? खासै चाहिँ सम्झौता मात्र भएको छ तर पहिलो किस्ताको भएका होइन, के छ
होइन, पहिलो किस्ता धेरै ठाउँमा गएको छ, जस्तै भक्तपुरमा अस्ति रोकिएको भन्ने त्यहाँ पनि पाउनु भएको छ। प्रक्रिया पुऱ्याएर यहाँ पहिलो किस्ता नपाउनु भन्ने अवस्था हामी सिर्जना गर्दैनौँ।
जस्तै विद्यालय अनि स्वास्थ्य संस्था अरूको बारेमा चाहिँ के के कसै चाहिँ अब
अहिले अब यसमा कुनै दातु निकायको संलग्न छ, कुनै अन्य निकायको संलग्न छ। अब यहाँबाट हामीले जति सक्दो मन्त्रालयहरूलाई, किनभने बढी मन्त्रालयले काम गर्छन्, तिनीहरूको लागि आवश्यक बजेटको जोहो गरेर त्यहाँ उपलब्ध गराउने हामी म्याराथन दौडमा छौँ यसको लागि।
जस्तै 80 लाख आम नागरिक भूकम्प पीडितहरूको चाहिँ अहिले चासो के छ भने सरकार त 3 लाख रुपियाँ भनिरहेको छ, तर चाहिँ सम्झौता कार्यविधिमा चाहिँ 2 लाखको भन्दा हामी चाहिँ आवास सम्झौता चाहिँ भइरहेको छैन, कुन कुन किस्तामा कसरी दिने भन्नेमा यसमा खास
पहिला होइन, पहिला 2 लाखको सम्झौता थियो, अहिले दिने भन्ने थियो, अहिले 3 लाख भन्ने भयो। त्यस कारणले उहाँहरूले जुन 50,000 पाउनुभयो 2 लाखको सम्झौता छ, त्यसलाई हामी संशोधन गर्छौँ। किनभने उहाँले 2 लाख त दोस्रो किस्ता पाउँदा 2 लाख हुन्छ, तेस्रो किस्ता पाउँदा पनि सम्झौता गरे हुन्छ। अब नयाँ सम्झौता सबै 3 लाखमा हुन्छ।
जस्तै हजुर एउटा सिओ भइसके पछाडि अब अहिले चाहिँ छिटोभन्दा छिटो, अब जाडो त आम नेपाली जनताले चाहिँ चिसामुनि नै काटे, अब यो बर्सातको पानीबाट जोगिने त्यस्तो दीर्घकालीन प्लान के सबै जनता चाहिँ छानामुनि आइसक्ने तपाईँको चाहिँ योजना चाहिँ के छ प्राधिकरण?
जहाँ विवाद छैनन्, जहाँ जग्गाको विवाद छैन, जहाँ अंशबन्डको विवाद छैन, विवाद रहित ठाउँहरूमा यदि जनताले घर बनाउन चाहन्छन् भने सरकारले घोषणा गरेका नीति सुविधा कार्यक्रमहरू जनता समक्ष पुर्याएर बर्खाभन्दा अगाडि जनताले घर बनाउन सकुन् भन्ने माहौलको लागि म रात दिन खटेर लागेको छु, मेरो टिम पनि लागेको छ।
सहरी विकास मन्त्रालयले 18 प्रकार घरको डिजाइन बनाइरहेको छ र त्यो चाहिँ सम्बन्धित वडा नगरपालिकामा गइरहेछन् र त्यो त्यसको लागि चाहिँ भूकम्प प्रतिरोधीको त सम्बन्धित निकायबाट चाहिँ स्वीकृत गराउनै पर्यो। त्यसलाई स्क्वायर फिट अनुसार चाहिँ अब सम्बन्धित वडा उसमा चाहिँ राजस्व तिर्न परिरहेको छ, स्वीकृत गर्नुपर्छ भनिरहेका छन्, त्यो कुराहरू के हो?
अहिले 18वटा नक्सा छन्, त्यसमा स्वीकृति गराउनु पर्दैन, स्वीकृति दिन पैसा धेरै तिर्नु पर्दैन। थप पनि अब सहरी विकास मन्त्रालयले थप 5-7वटा नक्सा अरू पनि थप्दैछन् र अरू थप्ने प्रक्रिया पनि मैले यो आर्किटेक्चर एसोसिएसनलाई अनुरोध गरेको छु। त्यो भएपछि कम लागतमा बन्ने घरहरूको पनि नक्साको लागि अनुरोध गरेको छु विज्ञ साथीहरूलाई। त्यो भयो भनेदेखि अब उहाँहरूले आफ्नै खालको ठुलो घर बनाउन थाल्नुभयो भने त त्यसको प्राविधिकको खर्च तिर्नु पर्यो, नत्र यिनै घर बनाउने भने त प्राविधिक खर्च तिर्नु पर्दैन।
सरकारी स्तरबाट जतिसुकै राम्रा कुरा गरे पनि जनताका समस्या जहाँका तहीँ छन्। प्रधानमन्त्रीदेखि सरकारी कर्मचारीले भन्ने गरेको एउटै जवाब, काम तीव्र गतिमा भइरहेको छ। तर पनि अहिलेसम्म नतिजामा आउने गरी आवास निर्माणमा ध्यान जान सकेको छैन। राजनैतिक पूर्वाग्रह, कर्मचारीको व्यवस्था तथा गैर जिम्मेवारीपनले वास्तविक पीडितले समेत सुविधा पाउन सकेका छैनन्। जे होस्, पुनर्निर्माणको गहन जिम्मेवारी पाएको प्राधिकरण जनताको आवास निर्माणमा जस्तो सुकै त्याग गरेर पनि वर्षा सुरु हुनुभन्दा अघि नै छानामुनि ल्याउनुतर्फ लाग्नै पर्छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबिसी रिपोर्टर एमन पौड्याल, काठमाडौँ।
दर्शकहरू, भूकम्प पीडितलाई भर्याङ बनाएर सत्ता मात्रै फेर्नु नागरिकमाथिको अत्याचार हो। प्राकृतिक विपत्तिमा परेका नागरिकको आफ्नै घरभित्र बस्न पाउने अधिकार पूरा गर्न नसक्नु लाजलाग्दो विषय हो। दाताहरूले दिएको रकममा आँखा लगाएर प्राधिकरणलाई भर्ती केन्द्र मात्रै बनाउने तर भूकम्प पीडितलाई घर बनाउन पनि नदिनुले राज्यले यातना दिएको भूकम्प पीडितहरूको अनुभूतिलाई समयमै सम्बोधन गर्न सक्नुपर्छ। न त राज्यले घर बनाउने बाटो खोलिदिन्छ, न त आफ्नो घर आफै बनाउँछु भन्दा अनुमति नै दिन्छ। जनतालाई अनिर्णयको बन्दी बनाएर कहिलेसम्म यातना दिने आम नागरिकको प्रश्न छ। भूकम्प भएको 2 वर्ष पुग्न लाग्दा पनि जनतालाई राहत दिन नसक्दा राजनीति गर्नेहरूलाई पनि लज्जाको बोध हुनुपर्ने हो। आजसम्म भएका कमी कमजोरीलाई सच्याउँदै पुनर्निर्माण प्राधिकरणका नयाँ प्रमुखले काम नगर्ने हो भने उनी पनि नालायक साबित हुनेछन्। तसर्थ आशा गरौँ उनको दोस्रो कार्यकालमा भूकम्प पीडितले महसुस गर्न पाउने नीति सहितको कार्यक्रम कार्यान्वयन हुनेछ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door and Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।